सम्पूर्णमा नमस्कार। म अमरज्योति माध्यमिक विद्यालयको शिक्षक नवीन कुमार जेठी। यस क्लासमा पढ्दै आएका विद्यार्थी भाइ बहिनीहरूले IT टुल्सहरू प्रयोग गर्दा, विभिन्न एप्लिकेसन्सहरू, विभिन्न वेबसाइट्सहरू प्रयोग गर्दा कस्तो अनुभव गर्नुभएको छ र उहाँहरूको प्र्याक्टिस के छ भन्ने कुरालाई जोड्न चाहन्छु। अबको क्रममा विद्यार्थी भाइ बहिनीहरूको अनुभवलाई।
म कक्षा 9मा अध्ययनरत छात्रा कुसुम गुरुङ हुँ। मैले युट्युबको बारेमा तपाईँहरूमा केही सुझावहरू लिएर प्रस्तुत भएकी छु। मैले सिकाइको क्रममा मोबाइलबाट युट्युब प्रयोग गर्छु। युट्युबबाट हामीले धेरै कुराहरू हेर्न, पढ्न र सुन्न सकिन्छ। मैले चाहिँ युट्युबबाटहरू धेरै कुराहरू सिक्न पाएकी छु। मैले युट्युबबाट नजानेको कुराहरू सर्च गरेर हेर्छु। यसरी सर्च गरेर हेर्दा कक्षामा भन्दा धेरै सिकाइ उपलब्धि हुन्छ जस्तो लाग्छ। यदि उपयोगी भिडियो छ भने यसलाई ग्रुपमा सेयर गर्न र डाउनलोड गर्न पनि सकिन्छ। मैले पनि उपयोगी भिडियोहरू हाम्रो ग्रुपमा सेयर गर्ने गरेकी छु। तपाईँहरू पनि युट्युब प्रयोग गरी रमाइलोसँग धेरै कुराहरू सिक्नुहोला। धन्यवाद।
नमस्कार, म कक्षा 9मा अध्ययनरत छात्र नमिका गुरुङ हो। क्लास 9मा चाहिँ एउटा ग्रुप छ, जुन ग्रुप चाहिँ हामीले आफूले नजानेको कुराहरू अनि साथीले नजानेको कुराहरू सिकाइदिने र आफूले पनि सिक्ने गर्छौँ। हामीले त्यो ट्रान्सलेट एपबाट आफूले गाह्रो लागेको वर्ड मिनिङहरू हामीले त्यहाँबाट ट्रान्सलेट गर्छौँ। नेपालीको इङ्ग्लिसमा ट्रान्सलेट गर्ने र इङ्ग्लिसको नेपालीमा ट्रान्सलेट गर्ने गर्छौँ।
नमस्कार, म कक्षा 9मा अध्ययनरत छात्रा समीक्षा विक हुँ। प्ले स्टोरमा विभिन्न गेमहरू हुन्छन्, त्यहाँबाट मैले वर्ड पजल गेम डाउनलोड गरेर आफ्नो पढाइलाई निरन्तरता दिइराखेकी छु। वर्ड पजलमा विभिन्न विभिन्न अक्षरहरू छिराटिएर राखिएको हुन्छ र त्यसलाई हामीले मिलाउन सक्यौँ भने हाम्रो भोकाबुलरी पावर बढ्दछ र हामीलाई स्पेलिङ जान्न पनि मद्दत गर्दछ।
नमस्कार, म कक्षा 9मा अध्ययनरत छात्र सुजिता विक। मेरो घरमा पनि इन्टरनेट छैन र पनि मोबाइल फोन छ। त्यसका माध्यमबाट मैले आफ्नो मनमा लागेका कुराहरू अनि आफ्नो पढाइहरू, कुनै विषयका कुनै भनाइहरू आफूले बोल्दै रेकर्ड गर्दै त्यो रेकर्ड सुन्छु र यस्तो गर्दाखेरि मैले आफ्नो बोल्ने कला अनि पढाइ पनि विकसित भएको अनुभव गरेकी छु।
नमस्कार, म कक्षा 9मा अध्ययनरत छात्र एलेस गुरुङ हो र अहिलेको डिक्सनेरीबाट राम्रो प्रोनाउन्सिएसन नि पाउन सकिन्छ। यदि हामीलाई पढ्न अल्छी लाग्यो भने हामी सुनेर आफ्नो लिसनिङ स्किल बढाउन सक्छौँ। ती डिक्सनेरीहरूमा धेरै सिनोनेम र एन्टोनेम वर्डहरू रहेको हुन्छ। एउटै वर्डलाई फरक फरक सेन्टेन्समा प्रयोग गरेको हुन्छ। म तपाईँहरूलाई आफ्नो मोबाइलमा अनलाइन र अफलाइन डिक्सनेरी डाउनलोड गर्न अनुरोध गर्दछु।
नमस्कार, म श्री अमरज्योति मावि सेकेन्डरी स्कुल कक्षा 9मा अध्ययनरत छात्र सुभाष खत्री हुँ। मैले तपाईँहरूबिच आज यस्तो एआईको बारेमा लिएर आएको छु जुनबाट तपाईँहरूले आफ्नो घरमै बसी बसी इङ्ग्लिसको प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। जुन एआईबाट तपाईँहरूले थरी थरी भाषामा थरी थरी वर्ड जेनेरेट गर्न सक्नुहुन्छ। त्यो एआईको नाम हो गुगल एआई। जुन एआईबाट हामीलाई थोरै समयमा धेरै वर्डहरू जेनेरेट गर्न पनि सजिलो हुन्छ। त्यो एआई हामी विद्यार्थीहरूको लागि धेरै फाइदाजनक छ। त्यो एआई हाम्रो फोन किबोर्डमै अभाइलेबल छ। आइफोन होस्, एन्ड्रोइड होस्, दुइटैमा अभाइलेबल छ। अब मैले तपाईँलाई देखाउने छु। अब यहाँ टाइप गरेँ। यो माइक चलाउनको लागि तपाईँहरूले इन्टरनेटको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, क्लिक गरेँ। अब म भोइस गर्छु। इन्टरनेट कनेक्सन देख्न सक्नुहुन्छ। 2 सेकेन्डमा 30 सेकेन्डमा लाग्ने वर्डहरू जेनेरेट भएको छ। यसै गरी एउटै भाषा होइन, अर्को भाषामा पनि जेनेरेट गर्न सकिन्छ। तपाईँलाई म देखाउँछु। अब म भन्छु, मुझे इन्टरनेट चलाना पसन्द है। सेम यही तरिकाले तपाईँहरूले आफ्नो टाइपिङको प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्छ। धन्यवाद।
विद्यार्थीहरूले सेयर गरेको अनुभव पक्कै पनि हेर्नुभयो होला। हाम्रा विद्यार्थीहरूले योभन्दा धेरै विभिन्न किसिमका एप्लिकेसन्सहरू, वेबसाइट्सहरू, विभिन्न किसिमका IT टुल्सहरू प्रयोग गरेका हुन सक्छन्। तपाईँहरूलाई थाहा भएका त्यस्ता किसिमका रिसोर्सेसहरू छन्, लिङ्कहरू छन्, वेबसाइट्सहरू छन् भने कमेन्ट मार्फत वा अन्य विभिन्न माध्यमबाट हामीलाई जानकारी गराइदिनु होला। र विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो मोबाइल प्रविधिलाई, आफूसँग भएको इलेक्ट्रोनिक ग्याजेट्सहरू जति पनि छ त्यसलाई सही सदुपयोग गर्नुहोला र प्रविधिलाई सिकाइ सँगसँगै अगाडि बढाउनुहोला, सिक्नु पनि होला, प्रविधिसँग परिचित पनि हुनुहोला र यसको मिसयुज नगरिदिनु होला भन्दै यो भिडियोबाट हामी बिदा हुन्छौँ।